भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले गर्नुहुने नेपालको राजकीय भ्रमणका सम्बन्धमा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको मैत्रीपूर्ण निमन्त्रणामा मित्र राष्ट्र गणतन्त्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले यही वैशाख 28 र 29 गते तदनुरूप मे 11 र 12 2018 मा नेपालको राजकीय भ्रमण गर्नुहुने बेहोरा यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। सो भ्रमणको अवसरमा वैशाख 28 गते भारतका महामहिम प्रधानमन्त्रीज्यूले सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय उपराष्ट्रपतिज्यूसँग शिष्टाचार भेटघाट गर्नुहुने कार्यक्रम रहेको छ। सोही दिन नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू तथा भारतका महामहिम प्रधानमन्त्रीज्यूबीच द्विपक्षीय भेटवार्ता हुनेछ। सो अवसरमा नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल हुनेछ। साथै दुवै मुलुकका प्रधानमन्त्रीज्यूहरूले अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गर्नुहुने कार्यक्रम रहेको छ। यी कार्यक्रमभन्दा अगाडि सोही दिन मैले भारतका महामहिम प्रधानमन्त्रीज्यूलाई शिष्टाचार भेटघाट गर्ने बेहोरा अनुरोध गर्दछु। उक्त दुई दिवसीय भ्रमणका अवसरमा महामहिम भारतका प्रधानमन्त्रीज्यूले नेपालको जनकपुर र मुक्तिनाथ भ्रमण गर्ने कार्यक्रम तय भएको छ भने काठमाडौँ महानगरपालिका र जनकपुर उपमहानगरपालिकाका तर्फबाट उहाँलाई क्रमशः काठमाडौँ र जनकपुरमा नागरिक अभिनन्दन गरिनेछ। उहाँको सम्मानमा टुँडिखेलमा सम्मान गारद अर्पण गरिने कार्यक्रम रहेको समेत जानकारी गराउन चाहन्छु। सभामुख महोदय, जनकपुरमा दुवै मुलुकका प्रधानमन्त्रीज्यूहरूले संयुक्त रूपमा रामायण सर्किटको उद्घाटन गर्नुका साथै जनकपुर र भारतको अयोध्याका बीच सिधा बस सेवाको समेत उद्घाटन गर्नुहुनेछ। भारतका महामहिम प्रधानमन्त्रीज्यूको यो भ्रमण तेस्रो भ्रमण रहेको र यस भ्रमणबाट सदियौंदेखि रहँदै आएको नेपाल भारत सम्बन्ध अझ प्रगाढ हुने सरकारले विश्वास लिएको बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्दछु। धन्यवाद।